ठुलो अपराध पनि गरेको छैन, भ्रष्टाचार पनि गरेको छैन। त्यो भ्रष्टाचार र अपराध गरेकोमा चाहिँ जुन सहकारीबाट चाहिँ प्रत्यक्ष हैन ऋण लिएको, पैसा निकालेको त्यो कुनै प्रमाण छैन। त्यो पनि अदालतमा हेर्नुहोस् त उहाँको चाहिँ ढलोटी रकमहरू हेर्नुहोस् त 65 लाख, 60 लाख, त्यसपछि 1 करोड।
1 करोड हेर्नुहोस् त।
आजसम्म कुनै पनि नेताहरूलाई त्यत्रो ठुलो ठुलो अपराधीहरूलाई त्यसरी ढलोटी त्यत्रो ठुलो ठुलो रकमको चाहिँ ढलोटी राखेर निक्लेको चाहिँ कहीँ हामीले सुनेको छुइनँ।
गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
गणेशजी, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो र 3 जिल्लाबाट उहाँ धरौटी पनि छुटिसक्नु भएको छ। अहिले जुन कास्की अदालतले जुन 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो, त्यसको आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत पुग्नु भएको छ। जुन 65 लाख धरौटी मागेको चाहिँ धेरै भयो यो चाहिँ भने चाहिँ उहाँ चाहिँ त्यसको विरुद्ध त्रुटि छ भनेर जानुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
वास्तवमा जुन रवि लामिछानेको चाहिँ मुद्दामा चाहिँ ढलोटीमा चाहिँ ढलोटी राख्ने क्रममा चाहिँ यति ठुलो रकम राख्नु भनेको रवि लामिछानेमाथि चाहिँ अन्याय अत्याचार गरेको। वास्तव भनौँ भने रवि लामिछानेले त्यस्तो ठुलो अपराध पनि गरेको छैन, भ्रष्टाचार पनि गरेको छैन। त्यो भ्रष्टाचार र अपराध गरेकोमा चाहिँ जुन सहकारीबाट चाहिँ प्रत्यक्ष हैन ऋण लिएको, पैसा निकालेको त्यो कुनै प्रमाण छैन। त्यो पनि अदालतमा हेर्नुहोस् त उहाँको चाहिँ ढलोटी रकमहरू हेर्नुहोस् त 65 लाख, 60 लाख, त्यसपछि 1 करोड।
1 करोड हेर्नुहोस् त।
आजसम्म कुनै पनि नेताहरूलाई त्यत्रो ठुलो ठुलो अपराधीहरूलाई त्यसरी ढलोटी त्यत्रो ठुलो ठुलो रकमको चाहिँ ढलोटी राखेर निक्लेको चाहिँ कहीँ हामीले सुनेको छुइनँ। एउटा राष्ट्र स्वतन्त्र पार्टीका एउटा संयोजक रवि लामिछानेज्यूलाई चाहिँ एउटा सहकारी मुद्दामा चाहिँ चेकमा चाहिँ पैसा लेनदेन गरेको कारोबार देखेको छ भनेर आरोपमा हेर्नुहोस् त यत्रो यत्रो ठुलो रकम, त्यो पनि 1 करोड रुपियाँ ढलोटी राखेर उहाँ निस्किनु भइसकेपछि नि फेरि अब यो रवि लामिछाने 1 करोड कहाँबाट लिएर आयो, यत्रो पैसा कहाँबाट लिएर आयो भनेर यो ढलोटी राखेर छुटेको पैसामा पनि आज राजनीति भइरहेछ।
हजुर। हेर्नुहोस् त कुरा
हेर्नुहोस् त, अचम्म लाग्ने कुरा त यहाँ पो छ अहिले त।
हेर्नुहोस् त, रवि लामिछाने 1 करोड कहाँबाट यति धेरै पैसा लुट्या रहेछ र खाया रहेछ त तिरिरहेछ भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
हो, अगर यो ढलोटीमा रवि लामिछानेले चाहिँ पैसा जम्मा गर्नु नसकेको भए आज त पूर्व पक्षमा जान्थ्यो नि त। सरकारको नियतै यही थियो। आज त रवि लामिछाने त एउटा देशको त अभिभावक हो नि त, 12 लाखको त अभिभावक हो नि त।
रवि
आज उसले राम्रो काम गरेको हुनाले देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशमा भ्रष्टाचार गर्ने जोसुकै नेताहरू होस् उसलाई त जेलको कालकोठरीमा हाल्नै पर्छ, या मैले भ्रष्टाचार गरेको छु भने मेरो प्रमाण सबुत जुटाऊ, मलाई पनि जेलमा कोच भनेर त उहाँले त आफैबाट सुरुवात गर्नुभएको छ। आज त्यतिसम्म बोल्ने क्यापेसिटी कसकोमा छ भन्दाखेरि रवि लामिछाने। आज यस्ता पुराना दलका ठुल्ठुला पार्टीहरू दुई तिहाईका सरकारमा कुनैमा पनि यत्रो आँट छ? आजसम्म पनि रवि लामिछाने एउटा 21 संसदीय दलका नेताले बोल्नु सक्ने आँट क्षमता छ भने यो ठुला ठुला पार्टीका बहुमत ल्याएका हैन राज्यमा चाहिँ 35 वर्षसम्म सत्ता चलाइरहेका यिनीहरू कुनै नेताले पनि भन्नु सकेको छ आजसम्म भ्रष्टाचार गरेकोलाई चाहिँ यसरी नै कालकोठरीमा राखेर उसको चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्छ, यसलाई चाहिँ सजाय हुनुपर्छ भनेर कुन नेताले भनेको छ भन्नुहोस् त? यति आँट क्षमता राख्ने मात्र राष्ट्रिय स्वतन्त्रको पार्टी रहेछ नि त।
छैन।
अनि ऊ त्यस्तो राष्ट्रवादी नेतालाई, युवा नेतालाई जनताले सहयोग नगरिकन अरू कसलाई गर्छ भन्नुहोस् त?
हेर्नुहोस् त, रवि लामिछानेलाई जसरी भए पनि जेलमै छिराउनुपर्छ, जेलमै राख्ने नियतले चाहिँ लखटियो होइन?
हजुर हेर्नुहोस् त, अब बिचरा हेर्नुहोस् त, प्रभु फाइनेन्सले चाहिँ प्रभु ब्याङ्कले चाहिँ त 1 करोड रुपियाँ उसले ग्यारेन्टी जिम्मेवारी लियो नि त। यतिको मान्छे बनाउने क्यापेसिटी त रवि लामिछानेमा रहेछ नि त। आज ब्याङ्क जस्ता प्रभु ब्याङ्कले पनि रवि लामिछानेलाई किन साथ दिएको भन्दाखेरि ऊ सत्यको बाटोमा हिँडिरहेछ, उसले कुनै अपराध गरेको छैन, ठगेर सरकारीको पैसा हिनामिना गरेको छैन।
यसको मतलब रवि लामिछानेले ठगेका छैन भन्नुहुन्छ होइन? तपाईँले ठगेका रहन्छ।
यो त प्रमाणित भइसक्यो नि, कास्की पोखरा अदालतबाट नै प्रमाणित भइसकेको छ नि। यो त खास त रवि लामिछानेको पार्टी जब उदय भयो 79 सालमा यो जन्मियो र यी दुई तिहाईका सरकारहरू पुराना पार्टीका दलहरूको नेताहरूको नाकमा दम गरेर राख्यो। किनभने एक एकको फाइल त खोल्ने त आवाज त रवि लामिछाने संसद भवनमा उठाएको हो नि त, कार्यान्वयन पनि गरेर देखायो नि त।
हो
अब जस्तै काङ्ग्रेसका शीर्ष नेताहरूमा हेर्नुहोस्, एमालेका शीर्ष नेताहरू हेर्नुहोस्, सबै जेल जाने त लाइनमा ताती परेको थियो नि त।
हो
आफ्नो पार्टी र नेतालाई बचाउनुको लागि यो त षड्यन्त्र त भएको भनेर त हामीले त्यतिकै बुझ्न सकिन्छ नि।
हो।
अब के त जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले पोखराबाट 65 लाख, काठमाडौँबाट 60 लाख र बुटोलबाट 1 करोडमा निस्किनु भएको छ।
हजुर,
कतिले भन्दैछन् रवि लामिछाने अब अझै पनि दुई जिल्लामा चाहिँ फेस गर्नुपर्ने अवस्था देखिया छ। कतिले भन्छन् अब दुई जिल्लामा चाहिँ उनी छुट्न पाउँदैनन्, रवि लामिछाने भन्दैछन् हिरासतमै पठाउन सक्छन्, अब पूर्वपक्षमै पठाउन सक्छन् भन्दैछन्। तपाईँ के भन्नुहुन्छ रवि लामिछाने?
वास्तवमा अहिले लागि परेको त सरकार पक्षले नै हो, किनभने सरकार पक्षले रवि लामिछाने हेर्ने दृष्टिकोण नै फरक छ। किनभने रवि लामिछाने निर्दोष छ भनेर एमालेका हाम्रो अहिले बालवाला प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पनि संसदमै जब यिनीहरूको रवि लामिछानेको गठबन्धनको सरकार हुँदाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ रवि लामिछानेको पक्षमा बोल्नु भएको होइन त। उहाँले भ्रष्टाचारै गरेको छैन, सहकारीको पैसा लिएको लेनदेन हिनामिनाइ गरेको छैन भनेर प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको थियो। पहिलाको प्रधानमन्त्री केपी ओलीज्यूले, अहिले बालमा अहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिले चाहिँ उहाँ चाहिँ रवि लामिछाने चाहिँ दोषी भयो। पहिला चाहिँ प्रधानमन्त्री नहुँदाखेरि चाहिँ प्रचण्डज्यू प्रधानमन्त्री हुँदा चाहिँ र त्यही रवि लामिछाने चाहिँ निर्दोष थियो। भनेपछि सरकार बदलिने बित्तिकमै आज बालवाला प्रधानमन्त्री केपी ओलीज्यू सत्तामा जाने बित्तिकमै आज उसको सरकारको नजरमा चाहिँ कानुनको नजरमा चाहिँ रवि लामिछाने दोषी। हेर्नुहोस् त, रातका रातै परिवर्तन हुँदो रहेछ हाम्रो बालबाला प्रधानमन्त्रीको पनि बोली, हेर्नुहोस् त।
हजुर, हेर्नुहोस् त, हेर्नुहोस् त।
अनि त्यसपछि सूर्यबहादुर थापाले, सूर्य थापाले के भनेको एमालेका यो समिति गठनका, यो संसदीय समिति गठनका संयोजकले के भन्नुभएको, रवि लामिछाने त दोषी होइन, कुनै पनि प्रमाण आधार भेटेको छैन भनेर त उहाँले बोल्नुभएको होइन।
हो
3 महिनासम्म यो अनुसन्धान गरेर प्रतिवेदन तयार गरेर अनि तपाईँको बसन्त कुँवर आइजिपीले पनि यही भन्नुभएको होइन त।
हो
अनि आज दिनेश त्रिपाठीले पनि के अरे रिपोर्टर क्लबमा यही भन्नुभएको होइन त, आइजिपी बसन्त कुँवरलाई हकार्नु भएको होइन त। उसले के अरे यो केरकार गर्दाखेरि अनुसन्धान गर्दाखेरि पोखरा कास्कीबाट जब केस चले, मुद्दा चलेपछि होइन, त्यसपछि त बसन्त कुँवरको रोबोटमा चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ रवि लामिछाने निर्दोष हो, उसलाई चाहिँ हिरासतमा राखेर चाहिँ कानुन प्रक्रिया अगाडि बढाउनुलाई उचित छैन भनेर बोल्दाखेरि त्यही दिनेश त्रिपाठीले चाहिँ उहाँलाई सफाइ दिएको होइन।
हो।
आज हेर्नुहोस् त, त्यही दिनेश त्रिपाठी, त्यही केपी शर्मा ओली, अनि त्यो सूर्य थापा अनि आइजिपी, यिनीहरू चारजना मिलेको छ। हेर्नुहोस् त, उहाँले नै सफाइया दिनुभएको। आज उहाँहरू पदमा नियुक्ति हुनुहुन्छ, उहाँले यसरी किन बोली फेर्नुभयो? हामी जनताहरू अचम्म लागेको छ क्या।
अब के लाग्छ त तपाईँलाई रवि लामिछाने जुन उच्च अदालत पोखरा उच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको छ, कसरी के रवि लामिछानेको निष्पक्ष आफ्नो रवि लामिछानेको पक्षमा सुनाइ हुन्छ होला, तपाईँलाई के लाग्छ?
100%। किनभने उहाँनिर दोषी नै थियो भने प्रमाण जुटाएर उहाँले अदालतमा पेश गरेको भए आज कास्की जिल्लाबाट छुट्दैन थियो होला, त्यसपछि काठमाडौँ जिल्लाबाट पनि छुट्दैन थियो होला, त्यसपछि उहाँ बुटवलको अदालतबाट छुट्दैन होला। किनभने उहाँलाई थाहा छ रवि लामिछाने निर्दोष हो, तर यो सरकारको दबाब परेको हुनाले सरकारी वकिलको दर्जनको दर्जन चाहिँ रवि लामिछाने थुनुवामै राख्नुपर्छ भनेर यो पहल भएको बहस भएको कारणले गर्दाखेरि बाध्यताले पनि न्यायाधीशले चाहिँ यो ठुलो रकम होइन उहाँलाई चाहिँ ढलोटी राखेर चाहिँ उहाँ चाहिँ जेलबाट ननिस्किने अवस्था सिर्जना मात्रै गरेको, तर अदालतबाट त उहाँ चाहिँ न्याय पाउनु भएको छ नि त। आज यस राम्रो काम गर्ने चाहिँ आज त समर्थनहरूले नि आफैले पैसा राखेर पनि रवि लामिछानेलाई चाहिँ थुनाबाट मुक्त गराउनुको लागि ढलोटी राखेर निकाल्नुको लागि त आज त देखियो नि त हामीले।
हेर्नुहोस् त, दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ, हजुर दुर्गा प्रसाईजीले पनि रविजी नडराउनुहोस्, धरौटी 1 करोड जति त मै तिर्दिन्छु भन्नसम्म भ्याउनु भयो, तपाईँले हेर्नु भएको छ? हेर्नुहोस् त।
हो, यो सबै अभियन्ताको धर्मकर्म पनि हो, राष्ट्रवादीहरूको युवा शक्तिहरूको धर्मकर्म पनि। किनभने आज देशमा चाहिँ अन्याय अत्याचारको विरोधमा चाहिँ हामी जस्ता अभियन्ता गणेश बज्राचार्य जस्तै, दुर्गा प्रसाई जस्तै, रवि लामिछाने जस्तै, बालेन शाह होइन जस्तै, अब हर्क साम्पाङहरू, गोपी हमाल जस्तै, कुलमान घिसिङ हो, यस्तो चाहिँ देशको लागि एकदम आवश्यकता छ क्या। अहिलेको आवश्यकता उहाँहरूलाई हामीले एक कदम पनि डगमगाउनु दिने अवस्था राख्नु हुँदैन, किनभने हामीहरूको भविष्य बनाउनुमा उहाँहरूको ठुलो हात छ। त्यस कारणले हामी जस्ता अभियन्ताले उहाँहरूको एकदम फुल सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, यो बेलामा हामीले उहाँलाई चाहिँ यस्तो आपद विपद परेको बेलामा साथ नदियो भने भोलि हाम्रो बोल्ने आवाज पनि छिन्छ यो राज्यले, सरकारले। यो चाहिँ लेखेर राख्नुहोस्। त्यस कारणले रवि लामिछाने जस्ता निडर युवा शक्तिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। 3 करोड नेपाली जनताले चाहिँ यस्ता युवा शक्तिहरूलाई देशको विकास गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारको खिलाफ लडाइँ लड्ने त्यस्ता योद्धाहरूलाई हामीले समर्थन गर्नुपर्छ।
अब युवाको आक्रोश भइसक्यो भने युवा उठ्छन् भने युवा जाग्छन् होइन?
हो, अझै अन्याय अत्याचार रवि लामिछानेमाथि मात्रै होइन कि बालेन शाह जस्तै हर्क साम्पाङ, गोपी हमाल जस्तै दुर्गा प्रसाई जस्तै कुलमान घिसिङको विरुद्धमा चाहिँ राज्यले चाहिँ दमन शोषण गर्न कोसिस गर्छ भने 3 करोड नेपाली जनताहरूले प्रतिकार गर्नका लागि कम्मर कसिसकेको छ। खबरदार सरकार पक्षलाई म खबरदारी गर्न चाहन्छु, अब भुल चाहिँ गल्ती चाहिँ नगर्नुहोस्, फेरि तपाईँको अन्त्य समय नआउला भन्ने छैन।
जुन अहिले जुन काठमाडौँ जिल्ला अदालत अगाडि जुन परिसरमा जुन अधिवक्ता दिनेश त्रिपाठीलाई कुटिएको थियो र जुन त्यहाँ चाहिँ जुन अहिले 3 जनालाई पक्राउ गरिसकेको छ, अनुसन्धान भइरहेछन्, तर त्यही दिनेश त्रिपाठीले जुन अदालतको अवहेलना गरे भनेर दिनेश राईजीले एकजना युवाले उजुरी हाल्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हो, जब जब पाप बढ्छ नि धरतीमा त्यसको अन्त्य अवश्य हुन्थ्यो। दिनेश त्रिपाठी एउटा वरिष्ठ अभिवक्ता, उहाँ वरिष्ठ वकिल पनि हुनुहुन्छ।
हो
उहाँले धेरै नै आफ्नो समयमा चाहिँ न्याय पीडितहरूको न्याय दिलाएको छु भनेर उहाँले चाहिँ बोल्दै गरेको क्रममा हेर्नुहोस् त आजको अवस्थामा आउँदाखेरि उहाँ कति एउटा सोच, उहाँको निज सोच रहेछ भन्ने प्रमाणित भयो नि त। उहाँले साँच्चीकै जनताहरूको लागि पीडितहरूका लागि न्याय दिएको भए आज एउटा रवि लामिछानेलाई 60 लाख ढलोटीमा काठमाडौँ जिल्ला अदालतबाट रिहा गर्ने क्रममा चाहिँ त्यो मिडियाको बिचमा गएर चाहिँ उसलाई केही पनि गरेको छैन। मिडियाको भिडभाडमा धक्काधुक्की भएको कारणले गर्दाखेरि आज ती निर्दोष नेपाली नागरिक जनतालाई हेर्नुहोस् त ज्यान मार्ने कसुरमा चाहिँ थुनामा थुनेर चाहिँ अदालतमा मुद्दा चलाइरहेको छ। यही हो नैतिकता दिनेश त्रिपाठीको। आज कति अन्याय अत्याचार गरेको त प्रमाण त तपाईँ हामीले त देखेको छु नि। कुन आधारले चाहिँ हामी उसलाई चाहिँ दिनेश त्रिपाठीलाई चाहिँ वरिष्ठ अभिवक्ता या वरिष्ठ वकिल भनेर हामी चिन्ने, उसलाई कसरी मान सम्मान दिने? एक त उसले चाहिँ अदालतको अवहेलना गरेछ। जुन कास्की पोखरा जिल्लामा चाहिँ कान्छो न्यायाधीशले चाहिँ जुन रवि लामिछानेको पक्षबाट चाहिँ जुन उहाँले चाहिँ एउटा निर्णय गर्नुभएको थियो, उहाँ न्यायाधीश जस्तो मन्दिर न्यायालय त हामी त भगवानको मन्दिर मान्छौँ नि त, त्यस्तो मन्दिर जस्तो न्यायाधीशलाई चाहिँ लाल छाना लगाएर गाली गलोच गर्नु होइन त दिनेश त्रिपाठीको बुद्धि भ्रष्ट भएको।
हो।
यस्तो वरिष्ठ व्यक्तिहरूले आज न्यायाधीशको अपमान गर्नु यो के उचित थियो?
तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त अलि सजग हुनु पऱ्यो नि त, यसरी कुटपिट गर्दै हिँड्दै त गर्न भएन नि,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीकोले के कुटपिट गरेको छ?
देख्नु भएन अदालत अगाडि।
काङ्ग्रेसको पालामा हेर्नुहोस्, एमालेको पालामा हेर्नुहोस्, माओवादीको पालामा हेर्नुहोस्, मान्छेहरू त घरबार छोडेर भाग्नुपर्ने अवस्था छ। कतिको त हात खुट्टा अङ्ग भङ्ग भएका छन्। त्यो त्यतिखेर सरकार पक्षका नेताहरूले त्यो युवा कार्यकर्ताहरूलाई कारवाही गर्यो, कुनैलाई कार्यान्वयन गर्यो, कारवाही गर्यो? यो दिनेश त्रिपाठी कहाँ लुकेको थियो? उसले त्यस्ता अराजकता गर्ने पार्टीका कार्यकर्ता नेतालाई कुनैलाई पनि जेल हाल्ने काम गर्यो? आज ती जनताको घरमा जानुहोस्, त्यो पीडितको घरमा जानुहोस् त अहिले पनि तिनीहरू जीवित छ। आज खोइ त दिनेश त्रिपाठी त्यसको विरुद्धमा किन तिनीहरू काङ्ग्रेसको, एमालेको, माओवादीको युवा कार्यकर्ताहरूलाई चाहिँ किन अपराध गर्दा पनि उनीहरूकोलाई चाहिँ जेल हाल्न किन सकेन, किन काम गरेन? आज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा चाहिँ उनीहरूको समर्थनले अलिकति धक्कामुक्की गर्दाखेरि चाहिँ आज त्यत्रो ठुलो इस्यु भयो देशभरिमा। चाहिँ पहिलोचोटि के राष्ट्रिय स्वतन्त्र पार्टीले यो घटना घटाएको हो, उनले अपराध गरेको हो त?
अब के त हजुर होइन, अब के त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कसरी अगाडि बढा? अझै पनि दुई जिल्लामा फेस गर्नुपर्ने अवस्था छ, के होला अबको राजनीति तपाईँले कसरी हेर्नु भएको छ? दुई जिल्लामा के उनी पूर्व पक्षमा जान्छन् कि के कस्तो होला?
हो, अबको यो रवि लामिछानेको राजनीतिक भविष्य एकदम उज्जवल छ, खुला आकाश जस्तै छ।
कसरी उज्जवल छ, कसरी उज्जवल छ भन्नुहुन्छ?
देखिहाल्नु भयो नि, राज्य खनिँदाखेरि सरकार वकिलहरू सबै दर्जनौँ दर्जनौँ खनिँदा पनि रवि लामिछानेलाई दोषी प्रमाणित गर्नु नसक्ने भनेको त सरकारको हार हो नि। कस्तो सरकार भन्दा भ्रष्टाचार सरकारको, बदलाको भावना लिएर देश चलाउने यस्ता कुविचार भएका यी नेताहरूको त हार भयो नि त।
हार भयो होइन?
न्यायालय छ भन्ने अहिले नेपाली जनतालाई विश्वास लाग्यो नि त। आज देशमा त कानुन मरेको रहेनछ नि त।
हो
सरकारले जति पनि दमन गरे पनि, शोषण गरे पनि आखिरमा हामीलाई न्याय दिने त न्यायालय अदालत रहेछ नि त।
हो,
हो, त्यसरी हामी गर्व गर्न चाहन्छु। न्यायालय हामी फेरि दुई हात जोडेर म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु कि हाम्रोमा कानुन मरे पनि, कानुन अन्धा भए पनि न्यायालय जीवित छ भनेर चाहिँ म सम्मान गर्न चाहन्छु।
हेर्नुहोस् त
त्यस्तो न्यायालयलाई चाहिँ दिनेश त्रिपाठीले अपमान गरेको छ नि, र त्यो दिलबहादुर राईले जुन दिनेश त्रिपाठीलाई मुद्दा गरेको छ नि, एक वर्ष होइन 10 वर्षसम्म त्यो दिनेश त्रिपाठीलाई जेलमा थुन्नुपर्छ। यो आम नागरिकको आवाज हो, किनभने उसले अन्याय अत्याचार गरेको छ। वकिलको नाममा एउटा चाहिँ नागरिकलाई चाहिँ जेलमा सडाएर चाहिँ उसको भविष्य खतम गर्ने त्यो जुन उसले योजना गरेको छ नि, जुन त्यो एउटा नागरिक सोझा साझालाई थुनामा राखेर चाहिँ ज्यान मार्ने मुद्दामा केस चलाएको छ नि, हो त्यसको त दिनेश त्रिपाठीलाई यति सजाय हुनुपर्छ कि त्यसले यो जन्ममा कि अर्को जन्ममा पनि कुनै पनि निर्दोष सोझा व्यक्तिहरूलाई चाहिँ ज्यान मार्ने अभियोग लगाएर चाहिँ त्यसको परिवारको जिन्दगी बर्बाद गर्ने त्यस्तो कहिले पनि आँट नगरोस्। हो त्यस्तो सजाय हुनु पर्यो दिनेश त्रिपाठी जस्ता वकिलहरूको नाममा दाग हो।
के त रवि लामिछानेलाई यदि जेलै गए पनि सहकारी पीडितले न्याय पाउँछन्, तपाईँलाई के लाग्छ?
एक त रवि लामिछानेज्यू चाहिँ जेल जाने सक्दैन, तपाईँले एउटा अनुमान गर्नुभएको पनि ठिकै हो। जेल गए पनि त्यो सहकारीको बचतको पैसा फिर्ता पाउँछ कि पाउँदैन भनेर तपाईँले क्वेसन राख्दै गर्दामा चाहिँ अब रवि लामिछानेको त हातमा त छैन, किनभने सरकारमा चाहिँ दुई गठबन्धनका यी दुई तिहाईका सरकारहरू छन् होइन। अब रवि लामिछानेको पार्टी 21 सिटको पार्टी हो, 21 सिटवालाले चाहिँ सत्ताको सबै बागडोर चाहिँ सम्हाल्नु सक्ने अधिकार त दिएको छैन। रवि लामिछाने जुन पदमा रहन्छ त्यो पदमा बसेर चाहिँ उहाँले चाहिँ सत्यको लागि चाहिँ न्यायको लागि चाहिँ बुलन्द आवाज उठाउँछ र कार्यान्वयन पनि प्रक्रिया अगाडि बढाउँछ। तर अब बहुमतको सरकार भएको कारणले गर्दाखेरि र रवि लामिछानेको बहुमतको सरकार नभएको कारणले गर्दाखेरि केही समय चाहिँ रवि लामिछानेको पार्टीलाई चाहिँ विश्वास गर्नुपर्छ, धैर्यता राख्नुपर्छ। किनभने अब आउने चुनावमा चाहिँ रवि लामिछाने जस्तै बालेन हर्क साम्पाङ जस्तै दुर्गा प्रसाई या गणेश बज्राचार्य पनि उठ्न सक्छ। यसमा चाहिँ जनताहरूले खुलेर सपोर्ट गर्नुपर्छ, बहुमत दिनुपर्छ। त्यसपछि सरकार व्यवस्था नयाँ आएपछि यी जति भ्रष्टाचार अन्याय अत्याचार गर्ने यी पुराना दलका पार्टीहरूलाई चाहिँ कसरी ठेकान लगाउनु पर्छ र कसरी यिनीहरूलाई भ्रष्टाचारहरूलाई कालकोठरीमा थुनामा राख्नुपर्छ र यिनीहरूको सम्पत्तिहरू जति पनि अपुर सम्पत्ति कमाएका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यिनीहरूको सात पुस्तैले कमाएर आएको पैसाहरू चाहिँ या देशमा होस् या विदेशमा होस् त्यो पैसाहरू सबै लिएर आएर चाहिँ जनता पीडित र बेरोजगारहरूको लागि चाहिँ विकासको लागि उद्योग कल कारखाना किसान दाजुभाइहरूमा चाहिँ लगानी गर्नुपर्छ। यसरी चाहिँ सम्भव हुन्छ। त्यस कारण नेपाली जनताले चाहिँ केही दिन चाहिँ धैर्य गर्नुपर्छ। रवि लामिछानेलाई चाहिँ जेलमा अब यी सत्ता पक्षले सरकार पक्षले जति पनि प्रयास गरे पनि यो असफल हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यदि कदापि कारणले चाहिँ जेलमा यिनीहरूले राख्नु सफल भयो भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी चाहिँ एक कदम पनि डगमगाउँदैन।
डगमगाउँदैन होइन, पछि हट्दैन, डराउँदैन, यी पार्टीहरूदेखि भ्रष्टहरूदेखि डराउँदैन है।
किनभने डराउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एक इन्च बाल पनि बाँका कसले पनि गर्नु सक्दैन। किनभने रवि लामिछाने अब जनताको मन मन्दिरमा बसिसकेको छ। किनभने अहिले ऊ जेलमा भए पनि या जेलबाट बाहिर निस्के पनि त्यति नै फुल सपोर्ट पाइरहेको छ। किनभने यो सत्ता पल्टाउनुको लागि त केही दिन हामीले कुर्नुपर्छ होइन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका कदापि के कारणले संयोजक चाहिँ जेलमा थुनामा हाल्ने सफल गरे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्जवल छ, म यसरी भन्न चाहन्छु तपाईँहरूलाई।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।